गरी थाइल्यान्डसँगको फ्रेन्डली म्याच नेपालको महिला टिमको चाहिँ कुन च्यानलमा आउँछ भनेर यहाँहरूलाई त्यस्तो कौतलता लागेको छ भने आज म यहाँहरूलाई जानकारी दिन गइरहेको छु र साथ दिनुहोला र यहाँहरूलाई मैले स्क्रिनमा पनि राख्नेछु कसरी हेर्ने छौँ महिला टिमको। सबैजनालाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु।
एकछिनसम्म मल्टिप्लग चलाउने अनि अहिले चाहिँ जति
विशेष गरेर धेरै दिनपछि चाहिँ आज एउटा मैले भ्लग बनाउँदैछु। विशेष गरी यो चाहिँ अहिले हुन लागिरहेको एएफसी वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुने खेलको विस्तृत रूपमा यही विषयमा रहेर चाहिँ यहाँहरूसँग म कुरा गर्नेछु।
आउँदैन नि, जति सकियो चाहिँ तपाईँको त्यो अहिले नै फुल चार्ज गरेर चाहिँ त्यो 10% तपाईँको फोन गरेर चार्ज लाएर राख्नु।
र विशेष गरी अहिले चाहिँ नेपाली महिला फुटबल टिम चाहिँ क्लोज क्याम्पमा बसेर चाहिँ अब आउने टुर्नामेन्टको लागि एकदम तयारी अवस्थामा रहेको छन्, किनकि सम्पूर्ण खेलाडीहरू अहिले क्लोज क्याम्पमा बसेर चाहिँ आफ्ना तालिमहरू गरिरहेको अवस्थाहरू देखिन्छ। र त्योभन्दा अगाडि चाहिँ विशेष गरेर नेपाली वुमन्स टिमले चाहिँ थाइल्यान्डसँग फ्रेन्डली म्याच खेल्दैछन् र त्यो चाहिँ 30 तारिक हुँदैछ।
भनेपछि त हाम्रो त बाजे भन्दा पनि।
आम सम्पूर्ण महिला फुटबल प्रेमीहरूले चाहिँ हेर्न नछुटाउनु होला। यदि तपाईँहरूले कहाँबाट हेर्ने कसरी हेर्ने भनेर तपाईँहरूलाई त्यस्तो खालको कौतलता जागेको छ भने म लिङ्क चाहिँ मेरो कमेन्टमा राखिदिनेछु र यहाँहरूले सम्पूर्ण फुटबलको डिटेल्सहरू चाहिँ पाउन सक्नुहुन्छ। र विशेष गरी नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला, किनकि आगामी आउने दिनहरूमा चाहिँ यस्तै फुटबल सम्बन्धीको सूचनाहरू चाहिँ ल्याएर यहाँहरू सामु आउने जमर्को गर्नेछु। र विशेष गरी महिला फुटबलको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ नेपालको सन्दर्भमा चाहिँ पुरुष फुटबलभन्दा पनि महिला फुटबलले चाहिँ एकदम उग्र लिएको अवस्था छ, किनकि एन्फाले पनि विशेष गरी एन्फाभित्र भएका राजनीतिक कुराहरू त छोड्यौँ र विशेष गरी महिला टिमको लागि चाहिँ एकदम अहिले चारैतिरबाट चौतर्फी चारैतिरबाट चाहिँ एकदम राम्रो प्रतिक्रियाहरू चाहिँ दिइरहेको अवस्थामा चाहिँ महिला टिमले चाहिँ अहिले विशेष गरेर फुटबलमा चाहिँ एकदम नेपाललाई चिनाइरहेको अवस्था छ, किनकि हामीसँग भनेको नेसनल इन्टरनेसनल खेलाडीहरू पनि पर्याप्त मात्रामा छन्। त्यसै भएर पनि होला महिला फुटबल टिमले चाहिँ नेपालको सान बढाइराखेको अवस्था छ। र म चाहिँ के भन्न चाहन्छु भने आगामी दिनहरूमा पनि यस्तै यस्तै सान बढाइराखोस्, किनकि नेपाललाई विश्वभरि चिनाउने भनेकै एउटा माध्यम फुटबल पनि हो र त्यो मध्येमा अहिले महिला फुटबल टिमले चाहिँ नेपालको झन्डा चाहिँ फरफराइराखेको देख्दाखेरि आम सम्पूर्ण महिला फुटबल प्रेमीहरूले चाहिँ एकदम हर्षित अथवा खुसी भएको अवस्था लाग्छ मलाई चाहिँ। विशेष गरेर त्यो भएको अवस्थाले गर्दाखेरि चाहिँ अहिले चाहिँ पुरुषको फुटबलको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम विडम्बना छ एन्फाभित्र। कति कुराहरू चाहिँ राजनीतिक, कति कुरा चाहिँ राम्रो भन्दा पनि हाम्रोलाई प्राथमिकता दिने खालका कुराहरू भइराखेको अवस्था छ पुरुष फुटबल टिममा चाहिँ। तर मलाई लाग्छ महिला फुटबल टिममा चाहिँ यस्ता खालका राजनीतिकहरू चाहिँ नहोस्, किनकि महिला टिमले अब आउने एएफसी एसियन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुने खेल खेल्दैछ र त्यसले नै तय गर्नेछ महिला टिमको विश्वकप खेल्ने सपना। र त्यो सपनालाई चकनाचुर पार्नलाई चाहिँ एन्फाले चाहिँ राजनीतिक घुसाएर चाहिँ पुरुषको जस्तो चाहिँ लाथालिङ्ग नबनाओस् भन्ने तपाईँ हाम्रो विचार हो। र विशेष गरी अहिले चाहिँ हामीसँग चाहिँ नेसनल अथवा इन्टरनेसनल खेलहरूमा चाहिँ एकदम अनुभवी खेलाडीहरू पनि छन्, जस्तै अहिले हालै हाम्रा वुमन्स टिमका टिम क्याप्टेन एन्जिला तुम्बापो सुब्बा चाहिँ ग्रिसको क्लबबाट चाहिँ खेलिरहेकी छिन्, आफ्नो व्यावसायिक फुटबललाई चाहिँ अगाडि बढाइराखेकी छिन्। त्यो पनि नेपालको लागि एकदम गर्वको कुरा हो, किनकि नेपालको झन्डा फरफराएर आफ्नो व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ आम सम्पूर्ण नेपालीलाई चाहिँ गर्वको कुरा हुन्छ। र अर्को खेलाडी त्यस्तै रेखा पौडेल पनि आफ्नो व्यवसायिक फुटबल खेलेरै नेपालको झन्डा फरफराइराखेको अवस्था छ इन्टरनेसनल स्थानमा। र त्यसै गरी एकदम चर्चित अहिलेको जल्दो बल्दो अथवा चर्चित भनौँ साम्बा अर्थात् सावित्रा भण्डारी चाहिँ अहिले फ्रान्सको एकदम चर्चित क्लबबाट चाहिँ खेलिरहेको अवस्था छ, किनकि त्यहाँ पनि नेपालको झन्डा फरफराएर चाहिँ आफ्नो व्यवसायिक फुटबललाई अगाडि बढाइराखेकी छिन्।
र हामीले गर्व गर्नुपर्ने हुन्छ, किनकि वुमन्स टिमले इन्टरनेसनल स्थानमा पनि नेपाललाई यतिसम्म चिनाउनु भनेको हाम्रो भाग्यको कुरा हो, किनकि कुनै ठाउँमा त नेपाल भनेर पनि चिनेको हुँदैन। त्यो भएर खेलाडीले पनि नेपालको प्रमोट गरिरहेको अवस्थामा आम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम गर्वको कुरा गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई के लाग्छ त्यो पनि तपाईँहरूको कमेन्ट चाहिँ तपाईँहरूको विचारमा लागेको चाहिँ तल कमेन्टमा लेखिदिनु होला। र विशेष गरी हामीसँग लोकल टुर्नामेन्ट खेल्ने खेलाडीहरू पनि एकदम धेरै नै छन्। त्यो मध्येमा अहिले सर्वाधिक चर्चा अथवा परिचर्चा हुने गर्छ वुमन्स टिमका मिडफिल्डर प्रीति राईको। र विशेष गरी अरू खेलाडीहरू पनि छन्, तर अहिलेको एकदम रुचाएका खेलाडी मध्येमा पर्न सफल प्रीति राई पनि पर्छन्, किनकि उहाँको स्किलदेखि लिएर उहाँको म्याच फिक्सिङदेखि लिएर हरेक कुरालाई चाहिँ आम सम्पूर्ण फुटबल प्रेमीहरूले चाहिँ एकदम मन पराइराखेको अवस्था छ। र विशेष गरी सम्पूर्ण वुमन्स टिमका खेलाडीहरूले पनि एकदम मेहनत गरेको अवस्था छ, किनकि एउटा फुटबल खेल भन्ने बित्तिकै हामीले एउटा व्यक्तिले गर्दा मात्रै खेल राम्रो हुन्छ भन्ने होइन कि सम्पूर्ण फुटबल टिम नै एकदम एकजुट भएर लागेमा मात्रै सफल पार्न सकिन्छ। किनकि हामी देख्छौँ एउटा फुटबल खेलाडी मात्रै बलेको, तर त्यो भित्रको दुःख कष्ट सम्पूर्ण फुटबल टिमले नै गरेको हुनुपर्छ एउटा गेम जित्नलाई। त्यो भएको हिसाबले गर्दा चाहिँ वुमन्स टिमलाई आउँदै गरेको एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुँदैछ र त्यसको लागि चाहिँ म वुमन्स टिमलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र त्योभन्दा अगाडि चाहिँ वुमन्स टिमले थाइल्यान्डसँग चाहिँ आफ्नो फ्रेन्डली म्याच खेल्दैछ, 2 म्याच खेल्नेछ। त्यो चाहिँ अब आउन लगभग 5 दिन मात्रै बाँकी छ र त्यो गेम हेर्न चाहिँ आम सम्पूर्ण फुटबल प्रेमीहरू चाहिँ एकदम आतुर छौँ र त्यो गेमले नै तय गर्नेछ एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा कस्तो खेल्छ भन्ने। त्यो भएको हिसाबले गर्दा चाहिँ फ्रेन्डली म्याच थाइल्यान्डसँगको हुँदैछ, त्यसको लागि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरूको विचारमा लागेको कुरा चाहिँ कमेन्ट बक्समा राखिदिनु होला है त। विशेष गरी थाइल्यान्डसँगको फ्रेन्डली म्याच नेपालको महिला टिमको चाहिँ कुन च्यानलमा आउँछ भनेर यहाँहरूलाई त्यस्तो कौतूहलता लागेको छ भने आज म यहाँहरूलाई जानकारी दिन गइरहेको छु र याद दिनुहोला। र यहाँहरूलाई मैले स्क्रिनमा पनि राख्नेछु कसरी हेर्ने छौँ महिला टिमको फ्रेन्डली म्याच कहाँ हुँदैछ र यो कुन च्यानलमा आउँदैछ भनेर यहाँहरूलाई कौतूहलता लागेको कुरा पनि होला। र धेरैजसो मेरो फेसबुक पेजमा मलाई सम्पूर्ण आम फुटबल प्रेमीहरूले सोधेको यो प्रश्न पनि हो र आज यो प्रश्नको उत्तर यहाँहरूलाई म स्क्रिनमा राखेर देखाउने छु। कृपया भिडियो चाहिँ सक्दो सेयर गरेर जति पनि फुटबल प्रेमीहरूलाई चाहिँ सेयर गरिदिनु हुन्छ भन्ने आश लिएको छु। र मैले छेउमा स्क्रिनमा चाहिँ कसरी हेर्ने भनेर चाहिँ भिडियो रिप्ले गरेर चाहिँ यहाँहरूलाई देखाइराखेको छु। त्यो चाहिँ एकदम मजासँगले चाहिँ हेरेर यहाँहरूले चाहिँ महिला फुटबललाई चाहिँ माया गरेर चाहिँ यहाँहरूले लाइभ हेर्न सक्नुहुन्छ। र किनकि नेपाली महिला फुटबल टिमले इतिहास रच्दैछ बिस्तारै, किनकि थाइल्यान्डसँगको फ्रेन्डली म्याच दुईटा हुनेछ र त्यस पश्चात एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुँदैछ र त्यो खेलमा पनि महिला टिमले इतिहास रच्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। र विशेष गरी एउटा महिला टिमको लागि चाहिँ एकदम ठुलो अवसर चाहिँ के छ भन्दाखेरि चाहिँ अब आउने वर्ल्ड कप खेल्ने एउटा ठुलो अवसर चाहिँ महिला टिमलाई चाहिँ आएको जस्तो लाग्छ मलाई। तर मलाई लाग्छ थाइल्यान्डसँगको फ्रेन्डली म्याचले नै एएफसी एसियन वुमन च्याम्पियनसिप 2026 को खेलहरू चाहिँ कस्तो खेल्छ भन्ने चाहिँ थाइल्यान्डसँगको फ्रेन्डली म्याचले नै
देखाउनेछ।